क्लास 9 अथवा 10 का भाइ बहिनीहरू, आज चाहिँ हामी यो कम्पाउन्ड इन्ट्रेस्टकोमा रहेर हैन यस्तो खाले क्वेसनहरू जसमा चाहिँ हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट र प्रिन्सिपल फाइन्ड आउट गर भनेको छ, यो क्वेसनलाई हामी सल्भ गर्नेछौँ। तर अब हामीलाई अब क्वेसन पढ्दाखेरि चाहिँ के भनेको छ भन्दाखेरि sum amounts to Rs 414520 in 2 years भनेपछि यसमा हामीलाई के चाहिँ गिभन दिएको छ भन्दाखेरि कम्पाउन्ड एमाउन्ट दिएको छ हामीलाई कति वर्षको, 2 इयर्सको, and Rs 15972 in 3 years भनेपछि हामीलाई दुईवटा कम्पाउन्ड एमाउन्ट दिएको छ, एउटा 2 इयर्सको एउटा 3 इयर्सको दिएको छ। At a certain rate of annual compound interest, then find the rate of the compound interest and the principal. Means हामीलाई पहिला के गर्नु पर्यो त, यसमा कम्पाउन्ड इन्ट्रेस्ट र प्रिन्सिपल निकाल्नु पर्यो। सबभन्दा पहिला हामीले सोलुसन गर्छौँ। सोलुसन गर्दै गर्दाखेरि हामीले जुन जुन निकाल्नु पर्ने हो त्यसलाई नै हामी लेट गरिदिन्छौँ है त। Let compound interest R equals to R percent and the next one is principal P is equals to X let गरौँ। एन्ड हामीलाई यहाँ चाहिँ दुईवटा इयरहरूको दिएको छ भन्दाखेरि यसलाई हामीले यसरी एउटा केस 1 गर्छौँ भनेपछि एउटा चाहिँ हामीले केस 2 गरेर गर्नेछौँ है त। अब गिभन चाहिँ हामीलाई के छ त भन्दाखेरि हामीलाई given compound amount CA1 is equals to, यहाँ हामीले 1 लाई डिनोट गरेको छ किन भन्दाखेरि दुईवटा टर्म छ, त्यही भएर केस 1 को लागि CA1 भनिदिउँ, केस 2 को लागि CA2 भनिदिउँ होइन। कति दिएको छ भन्दाखेरि Rs 1414520 and the time is time T1 equals to कति दिएको छ त 2 इयर्स। ओके, अनि त्यस पछाडि यहाँ पनि गिभन के छ त त्यसलाई लेख्यौँ हामीले compound amount CA2 is equals to कति दिएको छ त 15972 दिएको छ एन्ड the time is कति दिएको छ त time equals to T2 equals to 3 years दियो। अनि हामीलाई के भनेको छ भन्दाखेरि अब हामीलाई निकाल्नु पर्ने यो दुईटा टर्म हो, हामीलाई यो दिएको छ भनेपछि यसको फर्मुलामा यो सबको भ्यालु राखेर इक्वेसन 1 इक्वेसन 2 बनाइदिउँ र इक्वेसन 2 लाई इक्वेसन 1 ले डिभाइडिङ गर्ने हो है त। ल नाउ हामीलाई के थाहा छ भन्दाखेरि compound amount CA1 is equals to कति छ त P whole 1 plus R by 100 को पावर T। यसलाई हामीले इक्वेसन 1 मान्यौँ। अब यसमा गिभन के के छ त गिभनलाई सर्लक्क लेखिदियौँ हामीले। गिभनको पोइन्टमा दिएको छ 14520 इक्वल्स टु P भनेको हामीले x late गरेको छ भन्दाखेरि 1 प्लस R भनेको R भएको बाई 100 को पावर 2 भयो। यसलाई इक्वेसन 1 लेट गरिदिउँ है त। अनि त्यस पछाडि यसमा पनि same compound amount CA2 is equals to P whole 1 plus R by 100 को पावर T। अब हामीलाई के दिएको छ त compound interest a compound amount 972 is equals to X, किन भन्दाखेरि प्रिन्सिपल त सेम हो, सेम मनीको टाइम चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भएको हुनाले चाहिँ यो चाहिँ कम्पाउन्ड एमाउन्ट चाहिँ छुट्याएको हो है। त्यति बेला चाहिँ हामीले बुझौँ आर को यसमा आर छ, टी को ठाउँमा 3, यसलाई इक्वेसन 2 मानिदिउँ। अब यति भइसके पछाडि हामीले अब डिभाइडिङ गरिदिउँ के है, यसमै डिभाइडिङ गरिदिन्छौँ। Dividing equation second by equation first. अब यो इक्वेसन यसलाई चाहिँ हामीले यसले डिभाइड गरिदिन्छौँ भनेपछि or 15972 is equals to x whole 1 plus r by 100 को पावर 3 ट्याक ट्याक यहाँको चाहिँ 14520 is okay sorry x whole 1 plus r by 100 को पावर 2 छ। अब यो दुईटामा यो x र x त सेम भइगयो, अनि यसमा चाहिँ सेम बेस भएपछि पावरहरू के हुन्छ त माथि जाँदाखेरि माइनस हुन्छ। अब माथि के बाँकी हुन्छ त यसको अब यता साइडमा हेरौँ है त। ल यसको जुन पार्ट छ यसलाई हामीले यसरी गरिदिएको छु। अब यसमा यो दुईटा डिभाइड गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 1.1.10 आउँछ। त्यो तपाईँले गरेर हेर्दाखेरि पनि हुन्छ होइन। अनि यो दुईटा के हुन्छ त माथि जाँदाखेरि माइनस हुन्छ, त्यही भएर अब रिमेनिङ भनेको एउटा मात्रै बाँकी हुन्छ। अब यसलाई यो वानलाई यता साइडमा पुऱ्याइदियो, 1 minus 1 0 minus 1 is equals to R by 100। Or यहाँ कति भयो त अब? अब यो 0.10 भइगयो, अनि त्यस पछाडि इन्टु गर्दाखेरि एकैचोटि लेखौँ कि होइन, 0.10 into 100 is equals to R, therefore R equals to 10% आयो। अब are equals to 10% आइसके पछाडि होइन, अब यो आरको भ्यालु लगेर के गर्ने त हामीले कहाँ राखिदिने त? इक्वेसन वानमा राखे पनि हुन्छ, इक्वेसन टूमा राखे पनि हुन्छ। त्यसबाट चाहिँ हामीलाई प्रिन्सिपल निकाल्न सकिन्छ। अब यसको मुनिमा है त, putting the value of R in equation फर्स्टमै राखिदिउँ नि त ल, जेसुकै होस् होइन। ओके, यहाँ चाहिँ हामीले भ्यालु राखिदिएका छौँ, इक्वेसन फर्स्टमा राखे पनि हुन्छ। यो हामीले यहाँ चाहिँ इक्वेसन वान र इक्वेसन टू बनाएको छौँ, यसमा राख्दा पनि एक्सको भ्यालु आउँछ, एक्समा राख्दा पनि एक्सको भ्यालु आउँछ। एक्स मिन्स प्रिन्सिपल है, यसको लागि प्रिन्सिपल कुन हो भनेर भ्यालु राख्ने हामीले। अनि यसमा एलसिएम लिएर स्क्वायरिङ गर्दाखेरि भइगयो, त्यो गर्दाखेरि 1.21 आउँछ। अनि यो 14,520लाई चाहिँ 1.21ले डिभाइड गर्दाखेरि चाहिँ कति आउँछ त? 12,000 आउँछ। अनि यसमा लास्टमा हामीले यसरी लेख्नुपर्छ है, देखाएर हिँड्छ सरी ल, त्यसको लागि चाहिँ नेक्स्ट टाइमदेखि चाहिँ त्यो म एरेन्ज गरौँला